आउन सक्दैन। त्यसैले हामी सबै गर्व गर्छौँ, हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता भन्ने हामी कहाँ गर्व गर्छौँ भने कि त संस्थापक एक किसिमले मिक्सअप भइसकेको छ।
जस्तो अहिले यहाँ विशेष महाधिवेशन हुँदै गर्दा पनि पार्टी सभापतिले केही नेताहरूसँग छलफल गर्नुभएको थियो, यहाँहरू पनि त्यो छलफलमा सहभागी हुनुहुन्छ?
होइन, त्यो छलफलमा हामी थिएनौँ, हामी त यहीँ थियौँ होइन, हामी यहीँ थियौँ। उहाँले छलफल गर्नुभएको छ। पक्कै पनि हाम्रा कतिपय विशेष महाधिवेशनमा आएका साथीहरू र तपाईँको नआएका साथीहरू बिच पनि छलफल भएको छ। छलफल कायमै हुन्छ। हाम्रा अहिले हाम्रो दुईजना महामन्त्रीहरू, कार्यवाहक सभापतिहरूको पनि भेटघाटको कुरा कुनै कुरा मैले सुनेको थिएँ, त्यो पक्का भइसकेका छैन। हामीहरू बिच पनि टेलिफोन वार्ता विभिन्न साथीहरू यो विशेष अधिवेशन गर्न अहिले उपयुक्त हुँदैन, किनभने चुनावको मुखमा पार्टीभित्रै नै विभाजन हुन्छ भन्ने जुन तर्क लिएर आएको छ, उहाँहरूको तर्कलाई पनि हामी बेठिक भन्दैनौँ। पार्टीमा आफ्नो आफ्नो तर्क राख्न पाइन्छ होइन, तर हाम्रो तर्क के छ भने अहिले त 2/3 भन्दा बढी हाम्रो महाधिवेशन प्रतिनिधिको भनाइ के छ, फेरि अरू नआएको महाधिवेशन प्रतिनिधिलाई तिमीहरू बेठिक भन्ने पक्षमा पनि हामी छैनौँ। तर 2/3ले अहिले चुनावमा जाँदाखेरि केही न केही पार्टीभित्र परिवर्तन, रूपान्तर, लिडरसिप चेन्ज अथवा जुन जेनजी आन्दोलनले उठाएको सुशासनको कुराहरू, भ्रष्टाचारका कुराहरूलाई पनि हामीले ट्याकल नगरिकन चुनावमा गयो भने यसको राम्रो रिजल्ट आउँदैन भन्ने हाम्रो धारणा हो।
जस्तो यहाँ अहिले यहाँहरू यहाँ छलफलमा हुँदै गर्दा पनि यहाँलाई पनि फोन आइरहेको छ र यो महाधिवेशन, यो विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन नगरियोस् भन्ने हिसाबले लबिङ भइरहेको छ भन्ने कुरा आइरहेको छ, यो के हो?
होइन, नेतृत्व परिवर्तन मात्रै विशेष महाधिवेशनको उद्देश्य हो। त्यसैले नेतृत्व परिवर्तन नगरी पनि हाम्रो नेताहरूले कुनै प्रस्ताव लिएर आएर हामी सबैलाई पार्टीमा ठाउँ दिने हो भने त्यसमा त महामन्त्रीज्यूहरू रिजिड हुनुहुन्छ। अब ठाउँ नै नपाउने, रूपान्तर, यत्रो देशमा यत्रो घटना बसेको छ, यथास्थितिमा मात्र हामी चल्न खोज्यो भने हामी पनि चिन्तित छौँ कि, किनभने अब 10 दिनमा त हामीले त गएर टिकट केही गरी मैले पाइहालेँ भने तपाईँको मेरै भोट होइन, पाइहालेँ भने लड्न जाँदा त मैले के भन्ने त्यहाँ, हामीहरू पुरानै पार्टी हो, पुरानै शैली हो अब भनेर हामीहरू जान सक्छौँ है।
जस्तो अहिले संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसका सभापति, किनकि यहाँहरूले आफू पनि संस्थापक हो पक्ष हो भनेर भनिरहँदाखेरि किन केन्द्रीय सदस्य र महामन्त्री दुवै नै यहाँ भएको अवस्थामा संस्थापन होइन भन्ने अवस्था रहँदैन। यद्यपि यहाँहरूले जुन किसिमले अहिले विशेष महाधिवेशन गरिराख्नु भएको छ, यो नेतृत्व परिवर्तन गर्दै गर्दाखेरि चाहिँ अब यो नेतृत्वले पार्टीलाई विघटनतर्फ जान्छ, यस कारणले यो महाधिवेशन गर्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने आवाज पनि त्यता उठिरहेको छ र यो महाधिवेशनमा सहभागी भएका केन्द्रीय समितिका पदाधिकारी अथवा महाधिवेशन प्रतिनिधिहरूलाई कारवाही गर्ने विषयमा पनि कुरा आइरहेको सन्दर्भमा चाहिँ यहाँको धारणा।
अब यो कारवाही गर्ने नगर्ने अब यो उहाँहरूको विषयवस्तु होइन। हामीले विधानमा भएको कुरा, विधानमा के भनेको छ त 40% भन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरे भने विशेष महाधिवेशन 3 महिनाभित्र बोलाउनुपर्छ भन्ने माग गर्यो। अब त्यो विधानमा टेकेर कोहीले आह्वान गरेको छ भने त्यसलाई केन्द्रीय कार्य समितिको केन्द्रीय समितिको बैठकबाट काट्न सकिन्छ। त्यसैले यो अलि तर्क मिलेन भन्ने मेरो धारणा होइन।
जस्तो अहिले
अब तपाईँको कोहीले कारवाही गर्छु गर्दिनँ भन्ने मलाई त लाग्दैन, किनभने अहिलेको पार्टी सभापति होस्, पार्टी उपसभापति होस्, उहाँहरूले यो पार्टी बनाउनु हो शेरबहादुर दाइले।
धेरै योगदान, धेरै जेल नेल भोगेको, धेरै दुःख पाएका व्यक्ति हो र उहाँहरूले नै अब कारबाही हुने बित्तिकै त पार्टी त हामी ठ्याक्कै विभाजनमा जान्छ। त्यसैले उहाँ पार्टी विभाजन पक्षमा को को छ मलाई थाहा छैन, तर मलाई चाहिँ लाग्दैन शेरबहादुर दाई, पूर्ण दाईले चाहिँ यो पार्टी विभाजन गर्छ।
जस्तो उहाँहरूले तपाईँले भन्न खोज्नु भएको चाहिँ उहाँहरूले कारवाही गर्नुभयो भने पार्टी विभाजन हुन्छ, त्यो भएको कारणले उहाँहरू पार्टी विभाजन गर्ने पक्षमा जानुहुन्न भन्ने तपाईँले आफ्नो विश्वास भन्नुभयो।
होइन, कारवाही गर्ने बित्तिकै महामन्त्री दुईजनालाई कारवाही गर्ने बित्तिकै त जे गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई गरेको थियो त्यही गर्नु
भनेको अब यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तनको विषय यहाँले अघि पनि जोड्नुभयो। पूर्णबहादुर सँग चाहिँ खड्कासँग महामन्त्री द्वयले छलफल गर्दै हुनुहुन्छ। छलफल
गर्दै हुनुहुन्छ भन्ने मलाई थाहा छैन, तर गर्ने कुरा आएको छ।
गर्ने कुरा आएको छ भनेर जुन कुराहरू भन्नुभयो, त्यहाँ कुरा हुँदै गर्दा छलफल हुँदै गर्दा यो नेतृत्व परिवर्तन गर्ने विषय चाहिँ अहिले रोकेर नीतिगत परिवर्तन गर्ने विषयमा चाहिँ हामी पनि सहमत छौँ भनेर उहाँहरू आएको अवस्थामा यो महाधिवेशन चाहिँ नीतिगत परिवर्तन गरेर टुङ्गिन्छ भन्न सकिन्छ।
नीतिगत परिवर्तन भने जेनरल स्टेटमेन्ट हो। नीतिगत परिवर्तनभित्र के के हुन्छ होइन, त्यो के के लिएर आउनुहुन्छ त्यो उहाँहरूलाई मात्र होइन, यो हाउसलाई पनि चित्त बुझ्नु पर्यो, महासमिति सदस्यहरूलाई पनि चित्त बुझ्नु पर्यो। तर पक्कै पनि उहाँहरूले लिएर आएको प्रस्ताव चाहिँ व्यवहारिक हुन्छ भन्ने हामीले विश्वास बोकेर उहाँहरूको नेतृत्वलाई अहिले हामीले मागेको छौँ। उहाँहरूले निर्णय गरिसकेपछि पक्कै पनि केही न केही ठोस त्यहाँ परिवर्तनको कुराहरू आउँछ भन्ने मलाई लाग्छ।
जस्तो नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था भए अनुसार चाहिँ युवा प्रतिनिधित्व गराउने विषयमा जब अहिले देशमा नवयुवाहरूले आन्दोलन गरे, भदौ 23 र 24को आन्दोलन, त्यस आन्दोलन पछाडि चाहिँ हरेक पार्टीमा युवा नेतृत्वको विषय र युवा पङ्क्तिको सहभागिताको विषय चाहिँ अलिक जोरदार तरिकाले उठिरहेको छ र त्यो जेनजी मुभमेन्टले पनि सबै पार्टीले रिफर्म हुनु पर्यो, त्यसमा पनि युवा पुस्ता चाहिँ अगाडि आउनुपर्छ, युवा पुस्ताले सहभागिता पाउनुपर्छ भनिएको छ।
कुन चाहिँ रहेछ यो? पागल।
तर नेपाली काङ्ग्रेसको विधानले के भन्छ भनेदेखि एउटा क्रियाशील सदस्य प्राप्त गरेको व्यक्तिले 5 वर्ष नभइकन महाधिवेशन प्रतिनिधि हुन पाउँदैन। अहिले नै यहाँहरूको विधान अनुसार कुनै नवयुवाले पार्टीको क्रियाशील सदस्यता प्राप्त गर्यो भने त्यो नवयुवा महाधिवेशन प्रतिनिधि बन्न पाउने अधिकार छैन। के यो विशेष महाधिवेशनले त्यो व्यवस्था मिलाएर लिएर जान सक्छ?
मिलाएर लिएर जान सक्छ होइन, गर्ने नै हो। र त्यति मात्र होइन, अहिले हामीले त्यो नगरे पनि अहिले क्रियाशील सदस्य त हामीले खुला गरिदिइसकेका छौँ। योभन्दा पहिला पनि क्रियाशील सदस्य खुला गरिसकेका छ। क्रियाशील सदस्य लिने साथीहरू महाधिवेशन प्रतिनिधि बन्छन्। र तपाईँले भनेको कुरा ठिक हो, महाधिवेशन प्रतिनिधि बन्नको निम्ति चाहिँ 5 वर्षीय प्रावधान चाहिँ हटाउनुपर्छ। बरु महत्त्वपूर्ण जिम्मेवारी लिने पदहरू केन्द्रको होस् अथवा प्रदेश जिल्लाको पदहरूसम्म चाहिँ त्यहाँ चाहिँ कति भाइटल पोस्टमा चाहिँ केही न केही समय लिन सकिन्छ होइन। तर तपाईँले भनेको जस्तै महाधिवेशन प्रतिनिधि नै बन्न नपाउने बित्तिकै त हामीले यो युवा पुस्तालाई अट्र्याक्ट गर्न सक्दैनौँ। त्यसैले यो इस्युलाई त खारेज गर्ने लगभग सबैजना तयारै छ।
जस्तो अहिले अघि बन्द सत्रमा महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गरेको प्रतिवेदनमा युवा सहभागिताको लाई अलिकति जोड दिएर 40 वर्ष मुनिका 40 युवालाई केन्द्रीय समितिमा 20देखि 30को चाहिँ 20 जना र 30देखि 40को 20 जना गरेर 40 वर्ष मुनिका 40 जना युवालाई चाहिँ केन्द्रीय समितिमा समेट्ने भनेर जसरी प्रस्ताव लिएर आउनुभएको छ, यो प्रस्ताव हलबाट पारित हुने सम्भावना कतिको छ?
बढी राम्रै जोड दिनुभएको छ। 20 देखि 30 र 30 देखि 40 दुईटा क्याटेगोरी। हलबाट पारित भन्दा पनि म मेरो राजनीति तरुण दलबाट सुरु गरेँ। अब मेरो राजनीति तरुण दलको जिल्ला अध्यक्ष, ललितपुरको जिल्ला अध्यक्षबाट सुरु गरेँ। अब मेरो पनि अब अहिले पनि मलाई युवा भन्छ, तर 50 वर्ष कटिसके युवा चाहिँ होइन। तैपनि अब युवालाई अगाडि बढाउने इस्युमा मेरो जहिले पनि साथ हुन्छ। म पनि त्यही ब्याकग्राउन्डबाट आएको।
जस्तो युवा जो अहिले देशको पछिल्लो राजनीतिक घटनाक्रमले देशमा युवा नेतृत्व चाहियो भनेको छ र अर्को चाहिँ सुशासनको विषयलाई अलि जोडतोडका साथ उठाइएको छ। यो नातावाद कृपावादको कुराहरू जुन विषय उठिरहेको छ, यसमा अब यो विशेष महाधिवेशन पछाडि नेपाली काङ्ग्रेसले कसरी अगाडि बढ्छ यो विषय?
होइन, सुशासनको कुरा पनि आएको छ, भ्रष्टाचारको कुरा पनि आएको छ, दुइटैको इस्यु एकदमै भाइटल इस्यु छ र यसलाई चाहिँ हामीले प्राथमिकताको रूपमा यो हल पनि बोकेको छ। महामन्त्री द्वयले मात्र होइन, हामीहरू सबैले यो भ्रष्टाचार र सुशासनको कारणले पनि यो किसिमको माहौल जो जेनजी आन्दोलनमा जो किसिमको माहौल बनेको थियो त्यो किसिमको अवस्था नभए भए यो जेनजी आन्दोलन हुँदैन थियो।
गेन बढाए माथि
त्यसैले सुशासन र भ्रष्टाचार दुईटै छ। भ्रष्टाचारमा यो जिरो टलरेन्स नीति लिएर हामी अगाडि बढ्छौँ।
जस्तो यो विशेष महाधिवेशन सञ्चालन कार्यविधि यहाँहरूले बिहान पास गर्नुभयो, त्यो पारित गरेको कार्यविधिमा चाहिँ केन्द्रीय समिति भङ्ग गर्ने सम्बन्ध विषयहरू चाहिँ समेट्नु भएको छ र यसले यो कसरी चाहिँ अगाडि बढ्ने?
होइन, त्यो पास भइसकेको छ, त्यो प्रस्ताव पेश पनि भएको छैन, त्यो ड्राफ्ट चाहिँ पढेर सुनाऊ, त्यसमा क्लियर गर्नुहोस्। ड्राफ्ट पढेर सुनाऊ, त्यो पछि त्यो ड्राफ्ट प्रस्ताव हुन्छ अनि मात्र पास हुन्छ।
यहीँबाट देखिन्छ, आज तारा छैन,
अहिले ड्राफ्ट पढेर मात्र सुनाएको छ।
अहिले त्यो विषयमा चाहिँ यहाँ भित्रसम्ममा छलफलमा चाहिँ कस्तो छलफल भइरहेको छ
यो तारा होला अगाडि हो।
अहिले यो आज 2 घन्टासम्म छलफल छलफल साथीहरूको महाधिवेशन आएको छ, कतिपय साथीहरू आउनै बाँकी छ, उहाँहरूसँग छलफल
फ्याक्ट्री
जिउना से सुनेन हाल।
ठ्याक्कै कसले के बोल्यो भन्ने, कुन किसिममा यो
सर।
डिभाइस जी तोरा कि छो।
भित्रको माहौल चलिरहेछ भनेर त्यो पनि मलाई थाहा गर्न गाह्रो छ।
प्लास्टिक फ्याक्ट्री मरिन
वे यार
अब तपाईँलाई योभन्दा अगाडि लगभग आधा घन्टा भइसक्यो, तपाईँहरूसँगै बोलिरहेको छु,
वो टोटाउने टोजना ला।
रेडी सानो जनामा जिता।
यो पनि जरुरी छ, किनभने हाम्रो हातमा हाम्रो पार्टीको छलफल होइन, हामीले पब्लिक छलफल जरुरी छ।
पहिले सिर्के थो सिर्के हाल्यो।
त्यसैले अब तपाईँहरू प्रेसका साथीहरूलाई पनि आउनु छ।
जस्तो यहाँ अहिले।